दर्शकवृन्द, स्वागत छ गढी न्युज.कममा यहाँहरूले र गढी न्युज.कमको फेसबुक पेज गढी न्युज र गढी समाचार मार्फत हामीले यो भिडियो प्रसारण गरिरहेका छौँ। वीरगञ्जका पुराना र वरिष्ठ पत्रकार हामीसँग हुनुहुन्छ र अहिले पछिल्लो समय जुन चुनावी चहल पहल बढेको अवस्था छ, यसै विषयमा केन्द्रित रहेर कुन दल अगाडि हुन्छ, कुन दल पछाडि हुन्छ, पुरानो दलको अवस्था के छ, यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सरलाई।
धन्यवाद पवनजी।
के रहेछ त अहिलेको चुनावी अवस्था?
चुनावी अवस्था अहिले सारै देशको अवस्था जो छ एकदम मार्मिक छ र एकदम संवेदनशील घडीबाट मुलुक गुज्रिराखेको छ।
कसरी?
जनताले विश्वास गरेका पुराना पुराना दलहरू, अब नाम लिनु पर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा माले, अहिले एमाले भएको छ, राप्रपा पनि सरकारमा बसेकै हो।
हजुर।
त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नाम फेरेर आएको छ माओवादी। यिनीहरूले देशलाई खोक्रो पारे के, जनतालाई रसातलमा पुर्याए। आज किन यो जेनजी मुभमेन्ट किन भयो? त्यो असन्तुष्टिको पराकाष्ठा थियो। यिनीहरूले बुझ्न सकेनन् के, ए हाम्रै शासन चल्छ, हामी नै हौँ, घुमे फिरेर प्रचण्ड, घुमे फिरेर माधव नेपाल, घुमे फिरेर केपी ओली, बढी एकदम यिनीहरूलाई अलिकति पनि लाज सरम घिन केही लागेन के। We are the great. जनतामा जुन निराशा थियो, देश रसातलमा पुगेको गम्भीर भावनालाई यिनीहरूले कहिले पनि बुझ्न सकेन। म आफै नेपाली काङ्ग्रेसको 22 वर्ष झन्डा उठाएको मान्छे। अब भन्नुहोस् तपाईँ, आज म स्वतन्त्र रूपले, स्वतन्त्र भन्नासाथ अब रासोपालाई नेपाली जनताले अहिले एउटा भरोसाको केन्द्र मानेको छ। किन? किनभने ती दलहरूबाट नेताहरू फ्रस्ट्रेट भए के, एकदम उनीहरूसँग एकदम, अब त्यसलाई के भन्नु, त्यस्तो शब्द ननिस्कोस् मेरो मुखबाट, त्यो कुरो उनीहरूले बुझ्नै सकेन।
अच्छा, अहिले त सबै दल चुनावी मैदानमा होमिएको अवस्था छ। के छ, कसको पलडा भारी पाउनु भएको छ अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँको विचारमा के लाग्छ?
होइन, पुराना दलहरूले जुन आफ्नो नाक काटे, साख डुबाए, चलाउन सकेनन्, गर्न सकेनन्, देशको जनताको भावना बुझ्न सकेनन्। नेपाल त यस्तो कन्ट्री हो, नेपालमा सुन खानी छ, तामा खानी छ, ग्यासको भण्डार छ, हिमालयमा हुने स्प्रिङ वाटर जो विदेशमा महँगो पैसामा बिक्छ त्यसको भण्डार छ, बिजुलीको अपार स्रोत छ, नदी नालाको खानी छ, वन जङ्गलको जडीबुटीदेखि माने यहाँ के छैन। यस्तो देशलाई यी नेताहरूले बर्बाद गरे। बढी दुःख लाग्छ यो सम्झिँदाखेरि। आज 2046 सालमा प्रजातन्त्र आयो, 48 सालमा नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, 113-14 सिट ल्यायो, 205मा 113-14 सिट ल्याएको थियो। आफ्नै बहुमतको सरकार संसारमा नभएको घटना नेपालमा घट्यो। 51 सालमा आफ्नै सरकार ढाल्यो काङ्ग्रेसले। त्यहीँदेखि काङ्ग्रेसको पतन सुरु भयो
र आज यो अवस्थामा
आज यो अवस्थामा आयो। हेर्नुहोस् न, लास्टमा तपाईँले त्यो केपी ओलीजीसँग मिलेर गभर्मेन्ट चलाइराखेका थिए। त्यसपछि प्रधानमन्त्री बन्ने अब त्यो लालसामा जेनजी मुभमेन्टले यिनीहरूलाई सखाप पार्यो,
तल खसालिसकेको अवस्था छ।
खसालिसक्यो। अझ पनि यिनीहरूलाई लाज शरम छैन के, यिनीहरूले त्यो महसुस गर्न सकिराखेका छैन। अहिले पनि हेर्नुहोस् कस्तो दम्ब हो, यो बढी दुःखद पक्ष हो के। सच्चिएर हिँड्नुपर्ने ठाउँमा उल्टै दम्ब देखाएर हाम्रो ठुलो पार्टी हो, यो हो त्यो हो, के यिनीहरूले के गर्न खोजे? त्यस कारणले पनि आज बालेनको क्रेज बढेको छ, रवि लामिछानेको क्रेज बढेको छ। कुरा त्यो हो के नचाहँदा नचाहँदै पनि एउटा भरोसाको केन्द्र देखे के त्यो बालेनजीलाई। त्यस कारणले जनताको
ती पात्रहरूप्रति भरोसा आम जनताको बढ्दै गयो,
बढ्दै गयो।
अब के होला?
अब के होला, जनताहरू अब खुला रूपले पुराना पार्टीहरूसँग रुष्ट छन्, खुला रूपले भनिराखेका छन्, बाइकट पुरानो दल, बाइकट पुराना नेता, बाइकट पुराना सबै, अब नयाँ चाहियो। त्यस कारणले यो रासोपा अगाडि आइराखेको छ। बौद्धिक वर्गले पनि समर्थन गरिरहेछन् हरेक ठाउँमा, नचाहँदा नचाहँदै पनि।
हजुर त आफै एउटा बौद्धिक वर्गबाट हुनुहुन्छ, यो पत्रकारिता पेसामा पनि लामो समयको अनुभव बटुलेको अवस्था छ तपाईँमा।
हजुर हजुर,
पछिल्लो समय आजभन्दा 15 वर्ष अगाडिको पत्रकारिता र आजको पत्रकारितामा पनि केही भिन्नता त पाउनु भएको छ नि,
धेरै फरक छ, धेरै फरक छ।
तपाईँको अनुभवमा के लाग्छ?
के लाग्छ भने अहिले डिग्री नभएकाहरू, नपढे लेखेकाहरू आफूलाई पत्रकार भनेर हिँडिराखेका छन्। अब यसमा पनि ड्रब्याक्सहरू छन् होइन, त्यसलाई अब बिस्तारै समयले तिनीहरूलाई पनि अब सिकाउला, शुद्धिकरणमा जालान्, आशा गरौँ।
यो पेसा पनि कहीँ कहीँ धराशायी भएको जस्तो लाग्दैन हजुरलाई?
एकदम धाराशाही त छँदैछ। आज पत्रकारहरू कुनै न कुनै पार्टीको पुच्छर भएर बसेका छन्, जो नहुनु पर्ने हो। पत्रकार भन्नासाथ कुनै पार्टीको, कुनै जातको, कुनै वर्ग विशेषको हुनै सक्दैन। पत्रकार भनेको स्वतन्त्र हुनुपर्छ। प्रेस युनियन रे, प्रेस चौतारी रे, मधेसी पत्रकार समाज रे, हिन्दू पत्रकार रे, मुसलमान पत्रकार रे, के हो यो? बढी दुःखद अवस्था छ जुन नहुनु पर्ने। पत्रकारका अगुवाहरूले शुद्धिकरण गर्नुपर्ने ठाउँमा झन् प्रश्रय दिएर यसलाई अब अवस्था
पत्रकारलाई सचिनुपर्ने आवश्यकता चाहिँ छ।
राम्रो छैन। एकदम सच्चिनुपर्छ। यो तरिकाले पत्रकारिता बदनाम हुँदै जान्छ दिन पर दिन। अब योभन्दा बढी म के भन्नु?
यो अहिलेको राजनीतिक अवस्थामा यत्रो ठुलो उतार चढाव फेरबदल आउनुको कारण पनि हामी कहाँ र हुने पत्रकारिताको त दोष त कहीँ होइन नि,
अब पत्रकारहरू पनि के छ भने एउटा न एउटा दलको पुच्छर भएर हिँडिराखेका छन्। अब कोही प्रेस युनियनमा अब काङ्ग्रेसको पछाडि, कोही प्रेस चौतारीमा एमालेको पछाडि, पार्टीले जे भन्यो त्यो सही, गलतलाई पनि सही, सहीलाई पनि गलत। पत्रकारिता गर्ने मान्छेले त्यस्तो गर्छ? यो नहुनुपर्ने काम भइराखेको छ। अब हिन्दू पत्रकार समाजले के भने, म हिन्दू हुँ, मैले विरोध गरे होइन। मुसलमान पत्रकार समाजले के भने, त्यो पत्रकारमा पनि हिन्दू मुसलमान हुन्छ, यो पार्टीको त्यो पार्टीको हुन्छ।
त्यो त नहुनु पर्यो
अब माओवादीको पत्रकार सङ्गठन रे, यानि कि पार्टीले जे भन्यो उनीहरूले त्यो गर्छन्, गलत भन्यो भने गलत गर्छन्। त्यो पत्रकारिता त्यो उचित भएन, राम्रो भएन।
होइन। पत्रकारिता त समाजको जसरी हामी आफ्नो अनुहार ऐनामा हेर्छौँ, समाचारको माध्यमबाट, रिपोर्टको माध्यमबाट समाज कहाँ जाँदैछ, समाजको चित्रण गर्ने, घटनालाई यथार्थ रूपमा चित्रण गर्ने प्लेटफर्म त हो नि पत्रकारिता।
हेर्छौँ।
त्यसको दुरुपयोग पछिल्लो समय बढेको छ।
सहीलाई सही, गलतलाई गलत भन्नु पर्यो नि।
आशा गरौँ अब हाम्रो यो रिपोर्ट हेरेर पनि हामी जस्तै पत्रकारिता गर्ने साथीहरू आफ्नो व्यवहारमा परिवर्तन ल्याउनन् भनेर आशा गरौँ।
म वरिष्ठ पत्रकारज्यूहरूलाई पनि के भन्न चाहन्छु भने, मभन्दा वरिष्ठ बुझेका जानेका पढे लेखेका हुनुहुन्छ, उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने पत्रकारितामा शुद्धता ल्याउनुहोस्। म काङ्ग्रेसको पत्रकार, म माओवादीको पत्रकार, म एमालेको पत्रकार, यिनीहरू अब त्यो शब्द मेरो मुखबाट ननिकाल्नुहोस्। त्यो होइन पत्रकारिताको, त्यो धर्मै होइन, त्यो आचार संहिता विपरीत कुरा हो त्यो। यो उहाँहरूले मनन गरिदिनुहोस्, यसमा शुद्धता ल्याउनुहोस्। गलत व्यक्तिहरूलाई यहाँबाट माइनस गर्नुहोस्, यसलाई शुद्धिकरण गर्नु जरुरी छ। होइन भने तपाईँ हामीले पनि त्यसको दोष लिनुपर्ने अवस्था छ।
पत्रकारिता राजनीतिक दलहरूमा भएका विकृतिका बारेमा भनि नै सक्नुभयो। हाम्रो श्रोताहरूले पनि हजुरबाट जुन जानकारी पाउनुपर्ने हो पाइसकेको अवस्था छ। अहिले चुनावी माहौलमा कसको पलरा भारी देख्नुहुन्छ?
होइन,
फिल्डमा जाँदाखेरि केही अनुभव होला नि,
यस्तो छ पवनजी, के छ भने नि, काङ्ग्रेसमा पनि युवा उम्मेदवारहरू, राम्रा उम्मेदवार, चोखा उम्मेदवार, समाजप्रति उत्तरदायी उम्मेदवार छन्। एमालेमा पनि छन्, माओवादीमा पनि होलान्। सबैलाई मैले खराब भन्न खोजे होइन, तर यो जुन टाउके नेताहरू छन् जसले आफूले केही पात्र यिनीहरूले आफूले जे डिसिजन गर्यो त्यो ठिक भन्ने जुन सोच, जुन घमण्ड, जुन तानाशाही प्रवृत्ति छ, त्यो नत्यागेसम्म मुलुकको विकास त सम्भवै छैन।
केही पात्र
र प्लस जनताले आज नयाँ एउटा आशाको किरण खोज्दै किन हिँड्नुपर्ने बाध्यता छ? यही कारण हो यो अन्याय, अत्याचार, भ्रष्टाचार। जनता हेर्नुहोस् त, आज लाखौँ युवाहरू विदेशिएका छन्। बाहिरका विदेशी युवाहरू नेपालमा आएर जागिर खानुपर्ने अवस्थामा हाम्रो त्यति साधन स्रोत छ, नेपालीहरू बाहिर गइरहेका छन्। यिनीहरूले के गरे त?
जुन रोजगारीको सिर्जना गर्नुपर्ने हो त्यो गर्न नसकेको अवस्था,
गर्न नसके। सारा कल कारखाना, उद्योग, सब फ्याक्ट्रीहरू सारा बन्द अवस्थामा छ। वीरगञ्ज चिनी कारखानाको हालत हेर्नुहोस्। कृषि औजार त्यो हाम्रो वैज्ञानिक साहबले अलिकति उठाउने प्रयास गर्दैछन्, त्यो पनि आफ्नो पैसाले, आफ्नो किताब बेचेको पैसाले। हेर्नुहोस् त, योभन्दा दुःखद अवस्था के हुन्छ? कपडा कारखानाहरू भयो, टाइल कारखानाहरू भयो, सारा बन्द छ,
लाखौँ मान्छेहरू बेरोजगारी अवस्थामा छ, जसले रोजगारी पाइरहेका थिए ती उद्योग सञ्चालन हुँदाखेरि।
बेरोजगार छन्। अनि अवस्था त्यो छ पौली।
आशा गरौँ अब नवनिर्वाचित नयाँ दलले केही गर्ला कि।
केही गर्ला, आशा त अब त्यो गर्नै पर्छ, अर्को उपाय छैन।
तर एउटा कुरो हजुरलाई के लाग्छ भने 2046 सालको परिवर्तन हेर्नुभयो, 2007 सालको आन्दोलन धेरैले हेर्नुभयो होला, तपाईँले त्यो अनुभव पनि सुन्नुभएको होला।
अनुभव त त्यो
62-63 को आन्दोलन पनि हेऱ्यौँ, 64-65 को तपाईँको मधेस आन्दोलनका कुराहरू पनि तपाईँको भयो। पछिल्लो समय सशस्त्र माओवादी द्वन्द्वकाल पनि देखियो
देखियो,
र अहिले आएर दलबाट रुष्ट आम जनताहरू, आम नेता कार्यकर्ताहरू नयाँ नेतृत्वको खोजीमा छन्।
एकदम छन्, एकदम दुई मत छैन।
नयाँ नेतृत्वबाट पनि फलदायी अपेक्षा पुरा हुन्छ।
आशा गरौँ, आशा गरौँ। हेर्नुहोस्, बालेनजीले काठमाडौँ महानगरपालिकामा छोटो समयमा जुन काम गरेर देखाए त्यो सारा पार्टीहरूको आँखाको अगाडि छ, सारा जनताको आँखाको अगाडि छ। त्यो काम हेरेर आज बालेन हिरो हुन पुगेका छन्। त्यतिकै बालेन हिरो भए होइनन्, कामै नगरी भए होइनन्, जनताले देखाएका छन् नि। तपाईँ हेर्नुहोला, काङ्ग्रेसका, एमालेका, माओवादीका धेरै युवाहरूले रासोपालाई भोट हाल्छन् यसपालि। किन थाहा छ? फ्रस्ट्रेसन। के फाइदा तिनीहरूको पछाडि लागेर? एउटा मुलुकलाई बचाउँ भन्ने एउटा भावना अब आइसक्यो। तैपनि यी दलहरूले बुझ्न सकेका छैनन्। यो विडम्बना हो, दुःखको कुरा हो।
आशा गरौँ परिवर्तन आउला र दलमा पनि, सञ्चारकर्मीमा पनि र आम मतदातामा पनि सद्बुद्धि आउला भनेर आशा गरौँ।
एकदम यसपालि केही न केही आशा गरौँ।
हस्त कुराकानी गरिदिनु भएकोमा धन्यवाद।
हस्, समय मलाई दिनुभयो, आफ्ना मनका कुरा राख्ने पोख्ने, त्यसको लागि पवनजीलाई, तपाईँको मिडियालाई हृदयदेखि धेरै धेरै धन्यवाद।
धन्यवाद।